आज बिहानैबाट काठमाडौं उपत्यका लगायत अधिकांश स्थानमा वर्षा भएको छ। भारी वर्षा नभए पनि उपत्यका सहित पहाडी भूभागमा चिसो बढेको छ। काठमाडौँको न्यूनतम तापक्रम 6.5 डिग्री सेल्सियस रहेको छ। चिसो बढ्दै गएका कारण जनजीवन प्रभावित भएको छ। पश्चिमी वायुको प्रभावका कारण सोमबार उच्च पहाडी तथा हिमाली भेगमा हिमपातको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद शान्ति कडेलको भनाइ छ।
आज भन्दा पनि अब हिजोदेखि नै विशेष गरी पश्चिमी वायुको प्रभाव नेपालको पश्चिमी भूभाग हुँदै प्रवेश गरेको अवस्था छ। यो हिजोदेखि नै पश्चिमी भूभागबाट मौसममा बदली भएको चाहिँ यो आज यतिखेरसम्म अब लगभग पूर्वी भूभागहरूमा पनि बदलीकै अवस्था छ। यति बेला देशभरि नै बदलीको अवस्था छ र केही स्थानहरूमा वर्षा पनि भइरहेको अवस्था छ। गए रातिदेखि हेर्ने हो भने पश्चिमका धेरै भूभागहरू र काठमाडौँसम्म पनि केही स्थानहरूमा वर्षा भइरहेको अवस्था छ। उच्च पहाडी र हिमाली भूभागहरूमा पनि हल्कादेखि मध्यम हिमपात हुने सम्भावना छ र हिमपात पनि भइरहेको अवस्था छ। यो चाहिँ विशेष गरी यो पश्चिमी वायुको प्रभावको कारणले नै आज देशभरिको मौसममा बदली भएर केही स्थानहरूमा वर्षा र केही स्थानहरूमा चाहिँ हिमपात भइरहेको अवस्था छ।
देशका पश्चिमी भूभागमा पूर्ण बदली, मध्य भूभागमा सामान्य बदली तथा पूर्वी भूभागमा आंशिक बदली रहने मौसम विभागले जनाएको छ। वर्षा भएपछि केही दिन चिसो बढ्ने र त्यसपछि चिसो घट्दै जाने मौसमविदले जनाएका छन्। आज बिहानैबाट दोलखाको उच्च हिमाली क्षेत्रहरूमा हिमपातसँगै दोलखाको तापक्रम घटेको छ। जिल्लाको कालिन्चोक, सैलुङ, जिरीको चोरदुङ, हनुमान्ते लगायतका क्षेत्रमा बिहानैबाट हिमपात भएको छ। हिमपातसँगै चिसो बढेपछि बालबालिका र वृद्धवृद्धा बढी प्रभावित बनेका छन्। त्यस्तै आज दामन, चन्द्रागिरी लगायत देशका पहाडी क्षेत्रमा हिमपात भएको छ। हिमाली भेगमा अरू दिनभन्दा बढी हिमपात हुने पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। त्यसैले हिमाली भेगतिर ट्रेकिङ जाने सर्वसाधारणलाई सतर्कता अपनाउन सुझाव दिएको छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद शान्ति कँडेलले यात्रुलाई आज जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा बस्न आग्रह समेत गरिन्।
म चाहिँ के भन्न चाहन्छु भने मान्छेहरूले अब मौसमको न्युज आउँदाखेरि कतिले केयर गर्नुहुन्न होइन, ए यो यस्तै हो भन्ने किसिमको हुन्छ। यसलाई चाहिँ महत्त्व दिएर तपाईँहरूले चाहिँ मौसमको न्युज सुन्नुपर्छ र मौसममा बदली हुँदैछ भनिसकेपछि चाहिँ त्यही अनुसार तपाईँहरूले प्रिकसन अपनाउनु पर्ने हुन्छ। अब यो समयमा चाहिँ कतिपय अब ट्रेकिङ पनि जानुभएको हुनसक्छ होइन, त्यहाँ चाहिँ अब उच्च पहाडी भूभागहरूमा हिमपात हुने सम्भावना भएकोले आज जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा चाहिँ बस्नुहोस्, खासै लामो यात्रा चाहिँ नगर्नुहोस् र यदि तपाईँलाई चाहिँ यात्रा गर्न छ भने मौसम पूर्वानुमान महाशाखामा जानकारी लिएर मात्रै यात्रा गर्नुहोस् भन्न चाहन्छु।
ताप्लेजुङ र जुम्लामा न्यूनतम तापक्रम माइनस डिग्रीमा झरेको छ। सबैभन्दा बढी विराटनगरको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस छ। आज दिउँसो देशको पश्चिमी भूभाग, मध्य र पूर्वका पहाडी भेगमा सामान्य बदली रहने तथा बाँकी स्थानमा मौसम सामान्यता सफा रहनेछ। तर मौसम परिवर्तन भएसँगै विभिन्न स्थानमा हिमपात हुनुका साथै वर्षा पनि भइरहेको छ। त्यसैले यात्रु तथा सर्वसाधारणले सतर्कता अपनाई आफ्नो ख्याल राख्न जरुरी देखिन्छ। क्यामेरा पर्सन आर्यन खड्काका साथमा एबीसी रिपोर्टर अश्विनी सिटौला, काठमाडौँ।